हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, नमस्ते। तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म रेडी भएर कहाँ जाँदैछु त होइन, त्यो भन्नुभन्दा अगाडि पनि तपाईँले त्यो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो क्या, म कहाँ के गर्दैछु, कहाँ जाँदैछु भनेर। म चाहिँ यहाँ मेरो साथीको छोराको बर्थडे छ नि त आज। भर्खर जन्मेको, आज चाहिँ उसको चाहिँ 1 वर्ष पुगेको छ नि त, त्यही भएर उसको सानो केक काट्ने भनेर कुरा गर्दै थियो, त्यही भएर बोलाएको थिएँ क्या। अनि म चाहिँ जाँदैछु घाम टन्टलापुर घाममा चाहिँ म चाहिँ यहाँ झन्डा चोकदेखि यहाँ तल हिँड्दै आएको यहाँ तलसम्म। घाम चाहिँ यस्तो खतरा छ कि म घाम देखाउँछु ल, टक्कसँग लगाएर यस्तो छ कि घाम। अनि लाई के गर्नु र घाम। ऊ यहाँनिर घर चाहिँ देखिरहेछ ल। म यहाँ दोकान छिरेर जानु पर्यो, अब खाली हात कसरी जानु होइन। अनि म चाहिँ दोकानबाट निस्किसकेँ है। म चाहिँ यहाँ जाँदै गरेको, यहाँ पुरा यिनीहरूले त टेन्ट टाँगिरहेको रहेछ क्या। कस्तो होइन, कसैलाई नबोलाउने, हामी फ्यामिली मात्र हो भनेर क्या मलाई झुक्काएर हेर न यहाँ यस्तो बनाइरहेको रहेछ। यसलाई त म त के पो गर्नु भन्नु, के पो गरिहाल्नु जस्तो पो भयो त, म त के खालको गर्ने। कस्तो सरम लाग्यो, म त के त्यत्तिकै लन्ट्याङ लन्ट्याङ आएको। बजु। लौ। लौ। खोइ, अरू चाहिँ? हुन्छ, स्कुल हार। के पो नाम नै बिर्सेँ मैले। अब एरिक। इभान के पो भन्दैछ त नि?
नाम चेन्ज गरेको नि अस्ति। 4 र 5 वटा पदहरूलाई म हेर्न गइरहेको छु। भजन सङ्ग्रह 127। र यहाँनिर यसरी लेखिएको छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्। छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएको काँड झैँ युवा अवस्थामा जन्मेको छोराहरू हुन्छन्। त्यो मानिस धन्य हो।
आमै हाँसेको।
नचलाउनुहोस् न।
ओ।
त्यो पङ्खा चलाउनु।
उता देखाउँछु सबैजनालाई।
जस्तो ठुलो बनाउनु पर्छ। बत्ती उडा माइला।
मेरो भाइ।
Happy birthday. मेरो दिदीको च्यानललाई सपोर्ट गरिदिनु, लाइक, सेयर, सब्सक्राइब गरिदिनु। त्यति हो, धन्यवाद।
गरिहाल्नुहुन्छ नि सबैजनाले। यस्तो त ज्ञानी ज्ञानी हुन्छ सबैजना होइन, एकदम धेरै गरिहाल्नुहुन्छ। म त खाँदिनँ हौ।
ह्याप्पी वाला बर्थडे। म हालिदिइहालेँ।
खाना खान लागेको म। एकदम मिठो रहेछ कि, अघि मैले भिडियो बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ, तर मैले खाइहालेँ, एक दुई गाँस खाएको, एकदम धेरै मिठो रहेछ होइन खानेकुरा। वा, यो गोर्खे मेरो बर्थडे
बर्थडेको बर्थडेको चिसो।
एरिकको बर्थडेको माम, अमिसको जेठी दिदी, अनि यता कान्छी बहिनी होइन। खाना कस्तो भयो बुनु? म चाहिँ बर्थडेबाट फर्किँदैछु। यहाँ पर साथीलाई एकछिन भेट्नु पऱ्यो क्या, कति भयो नि त नभेटेको।
अनि एकछिन भेटेर अनि जानु पर्यो भनेर एकछिन निस्किन आँटेको। बर्थडे घर यहाँ पर छ, म चाहिँ यता पर जाँदैछु। म यहाँ यता धेरै भयो नआएको, पहिले त यो बाटो कति हिँडेको थिएँ स्कुल जाँदाखेरि प्रायः यही बाटो। मेरो साथीहरू घर छ नि त यतातिर। मेरो साथी हो, स्कुल फ्रेन्ड, हेर न लुकेको।
छ्या, नदेखाउ न, मलाई त कस्तो लाग्छ।
सम्झना राई। पवित्र कहाँ छ?
घरमा बोलाउँछु।
होइन, ढिलो भयो, म जान्छु।
बस न एकछिन।
अरू बेला साँच्ची, अरू बेला होइन, अरू बेला भेटौँ होइन। आज चाहिँ म यसले मलाई उयो के पो 11 बजी भनेर कि 1 बजी केक काट्यो।
अनि 11 बजी तिमीले भन्दै त म झन् त्यति बेला छ्या भिडियो नगर न भन्छु। कस्तो।
अब झन् भेट भयो भनेर भिडियो गरेको साथी कति वर्षपछि, कति वर्षपछि हो।
आम्मा, मलाई लाज लाग्यो। कति वर्षपछि चाहिँ नभन है।
एकचोटि त्यहाँ माथि दोकानमा भेटेपछि भेटेको छ त छैन नि, छैन क्या।
होइन।
एकचोटि हामी माथि,
अब हामी यता तिमी उता, अनि कहाँदेखि भेट्ने त?
म त बिर्सेको भए ऊ यहाँ तलतिर पो जाँदै थिएँ, घर कोही केही देखिनँ अनि फेरि यता आएको, अनि यही होला भनेर बोलाएको यही रहेछ।
ल। छ्या।
यस्तो के साह्रो हौ, यस्तै गर्छु कि यिनीहरू कोही क्यामेरा अगाडि आउनु मान्दैन।
बोल्छ मलाई त। अब तिमी पऱ्यो।
अब कोही कोही हुन्छ नि, कोही कोही मान्छे त अब उयो क्यामेरा यसो गऱ्यो भने यसो बोल्ने यताउति हुन्छ नि साथीहरू। मेरो त छैन कोही पनि त्यस्तो, सबै लुक्ने मात्र छ।
पानी आउँदैछ, छ्या भगवान्।
पानी परेर तिम्रो टाउको सबै त्यो उयो लगाएको रहेछ, भिजेर सबैजना भित्र अनि बसेको।
त्यही पानी पर्छ भनेर।
कति ठुलो पानी परेको नि, कसरी घर जानुपर्ने हो नि। म त अघि पानी परेर बल्ल बल्ल रोकिएको थियो, फेरि त्यस्तै पानी पर्नु थाल्यो।
यही बस्छ घरमा जाऊ, आज हाम्रैमा बस्नुपर्छ।
पानी परेर उसलाई ओढेर लानु होला। तिमीलाई त यसरी ओढ्दा पनि मैले सक्छु होला हौ।
ओढेर छाता त।
कस्तो कहिले मोटाएन त तिमी त नि। पहिले स्कुल पढ्दा पनि यत्रै थियो होइन, अहिले पनि यस्तै छ के।
अब के गर्नु, यस्तै हो। अब के गर्नु, यस्तै भएको,
यस्तो गरेर छाता ओढेर जानु होला हौ।
यस्तै भएको के गर्नु त?
आमै क्या यो बास कस्तो त
राईहरूको राईहरूको दुम्सुकको माला।
राईहरूको के पो दुम्सी, ए दुम्सु कि के अरे, दुम्सुक दुम्सुक।
दुम्सुक हौ, दुम्सुक।
आयो मलाई थाहै छैन। कस्तरी दुईटा ठोक्यो हौ सफारी, आमामा ए अटो। ला यो माथिल्लोपट्टिको पो साह्रो परेछ त नि टेम्पो त।
को को अरू अटोभित्र भएको? तिनजना मात्रै हो तपाईँहरू? तिनजना मात्रै हो?
म चाहिँ घर आइपुगेँ। कस्तो क्या अघि घर आउनु पऱ्यो भनेर रेडी हुँदै गरेको, पानी यस्तो धेरै पऱ्यो कि आमामामा, पानीले गर्दा यता र उता केही गर्नु पाइनँ क्या। अनि चाहिँ एकछिन पानी रोकेको थियो र माफ पर नानीको लुगा बनाउनु पऱ्यो भनेर जाँदै गरेको कि झन्डा चोकमा चाहिँ यस्तो खतरा एक्सिडेन्ट भयो कि दुईवटा अटो क्या। बिचरा त्यो मान्छेहरू त कस्तो खुनले लतपत के, म कस्तो भएर बिचरा। अटो त एउटा अटो त झन् सिसा सबै फुट्यो होइन, कस्तो डरलाग्दो भएको थियो। म त कस्तो कहाँ अब त्यो मान्छे लिएर प्याक प्याक थियो क्या फेरि दुइटै अटो चाहिँ, एउटा चाहिँ तल हाटखोलादेखि चाहिँ यता मास्टर ल्याउँदै गरेको रहेछ, अनि एउटा चाहिँ तल इटहरीदेखि आउँदै गरेको अटो क्या। सायद त्यो हाटखोलादेखि आउने अटोले चाहिँ त्यो ठक्कर दिएको होला क्या।
कस्तो मजाले पल्टेको भनेको आँखै अगाडि क्या, कस्तो डरलाग्दो एक्सिडेन्ट भएको, म त छक्क परेँ, कस्तो डरलाग्दो। तर भित्र भएको मान्छेलाई चाहिँ खासै त्यस्तो केही भएन, खुन चाहिँ आइरहेको थियो। उयो हेल्पस जानु भनेको त्यो मानेन क्या त्यहाँको मान्छेहरूले। अनि त्यतिकै हाम्रो म नि उता गइगएँ। अनि अहिले चाहिँ म घर आइरहेको छु, घर आउँदैछु। भिडियो बर्थडे पनि खाइयो, एक्सिडेन्ट पनि हेरियो। अब चाहिँ भिडियो पनि इन्ड गर्छु। सबैजनालाई बाई बाई।